त्यसो भने म त सहकार्य गर्न जहिले पनि तत्पर छु, शैली सुधार्नु पर्यो।
गइसक्नु भएको छ होइन? हो, अहिले भर्खर हजुरले भेट
अब भाइहरू, अब फेरि भाइहरू भन्यो भने भाइहरू पनि रिसाउने होला, त्यसरी
नै ठ्याक्कै तपाईँ
होइन, होइन,
हुँदैन बाबु,
एउटा बौद्धिक लेभलको मान्छे, एकछिन है,
हामी रिसाउँदैनौँ, हामी रिसाउँदैनौँ।
त्यसरी हुँदैन।
तपाईँ यस्तो बौद्धिक लेभलको मान्छे, तपाईँलाई हरेक ठाउँबाट अब्जर्भेसन गरिरहेछन्, तपाईँ एकदम पढे लेखेको एकदम विद्वान, विश्लेषण गर्न सक्ने व्यक्ति, तपाईँले खुलेआम किन हर्क साम्पाङको समर्थनमा उत्रेर राम्रो कर्मलाई तपाईँले किन चाहिँ विरोध गरिरहेको अवस्थामा कहाँनिर देख्छु म?
म त ढोग्न गएको थिएँ, भेटसम्म पाइने यस्तो कुरा गर्ने हो? ढोग्छु हर्क साम्पाङलाई भन्नु गएको, ए भनिदिए त अब म के गरौँ, के भन्नु ठ्याक्कै?
त्यसमा ठ्याक्कै भन्नु, तपाईँ हर्क साम्पाङलाई अहिले भेट्न चाहनुहुन्छ कि हुन्न?
होइन, म अहिले भेट्न चाहन्न, म पटक्कै भेट्न चाहन्न। उहाँहरूले शैली सुधार्नुपर्छ पहिला।
यहाँ सुन्नु,
प्रोफेसरलाई हेप्ने,
उहाँले हेप्नु भएको छैन।
यहाँ सुन्नु, उहाँले हेप्नु भएको छैन,
यो त केपी ओलीको जस्तो स्टाइल भयो। ए पिएचडी भने क्या, त्यस्तो पनि हुन्छ।
उहाँले हेप्नु भएको छैन।
म हेपिएँ क्या।
उहाँ अहिले हजुरहरूले भन्याभन्दा फरक ढङ्गले गइसक्नु भएको छ होइन?
त्यसो भने म त सहकार्य गर्न जहिले पनि तत्पर छु, शैली सुधार्नु पर्यो।
हो, अहिले भर्खर हजुरले भेट्नु पर्यो,
एक एकजनाले सोधौँ न,
जस्तो अब यी पनि त हाम्रो बालेन शाह हुनुहुन्छ होइन, यतिका बौद्धिकहरू यहाँ पनि छौँ, एक कप चिया खाउँ साथी हो भन्न सकिँदैन?
अहिले भर्खर हजुरले भेट्नु पर्यो। सकिन्छ
डाक्टर साहब, मेरो एउटा हजुर, बालेन शाहको विषयमा मलाई एउटा प्रश्न
सिर्तिन हो उहाँहरू।
नै हर्क साम्पाङलाई त नालीमा भेट्न सकिन्छ होला, उहाँ सिर्तिन होला बालेन, त्यो आफ्नो ठाउँमा
छ। एकछिन, एकैचोटि
एक एकजनाले सोध्नु न, के हो हल्ला गरे जस्तो
छ। तर आज हर्क साम्पाङ तपाईँ जस्तो बौद्धिक लेभललाई त उहाँ सम्मान गर्नुहुन्छ, अपमान त गरेको देखिन्न।
होइन, मैले म त अपमानित भएर फर्केको छु। म आफै धरान गएको,
हो।
नै उहाँ श्रममा व्यस्त हुनुहुन्थ्यो होला,
म त 40,000 खर्च गरेर गएको हर्क साम्पाङलाई भेट्न धरान।
त्यसो भए नभेटेको भनेर तपाईँमा त्यो
भित्र
होइन, त्यो होइन, गुनासो छैन मेरो, यो शैली राम्रो भएन।
गुनासो रहेछ भन्ने कुरा हो।
पढे लेखेको मान्छे भाइले भनिरहेको छ बौद्धिक के के जाति, हामीले पनि त सम्मान पाउनु पर्यो त्यसो भने त्यो भएन हामीलाई।
होइन, उहाँले अहिले चाहिँ
या यो देशमा
एकछिन
भनेपछि
बौद्धिकहरूलाई
पहिला बोल्न दिनु न।
प्रोफेसरलाई चिनेनन्।
होइन, यो देशमा
आज यो देशमा त साँच्चीकै भन्ने हो भने सक्षम युवाहरू, सक्षम बौद्धिक लेभल भएका व्यक्तिहरूलाई नचिनिकन 8 फेल 7 फेललाई चाहिँ नि तपाईँले भनिराख्नु भएको छ, जुन खालको एउटा परबाट आयातित शक्तिहरूले परिचालित गरेर राष्ट्रका हरेक उच्च ओहदामा पुगाइराख्दाखेरि भनेपछि तपाईँ आफूले आफूलाई यो राष्ट्रको आज म एउटा बौद्धिक लेभल अथवा राम्रो गर्ने युवाहरूलाई तानिराखेको तपाईँको विचार हो।
अब मेरो भनाइ, मेरो 5वटा सिद्धान्त छ के बाबु यसमा।
ल भन्नुहोस्, ठ्याक्कै भन्नु, बुदागत रूपमा भन्नुहोस्, ठ्याक्कै
5वटा भनेको चाहिँ बुँदा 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 भन्छु। Right man right place, reward and punishment, accountability, meritocracy, transparency is equal to democracy. यो 5वटा कुरा हाम्रो देशमा छैन, त्यसको फलमा आज चाहिँ हामी भोग्दैछौँ।
छैन,
हो।
अब 7 क्लास पढेको अर्थमन्त्री
ठ्याक्कै नाम भन्नुहोस्, को हो?
होइन, कोही पनि त्यो भन्दा
ठ्याक्कै नाम भन्नुहोस्,
अब के ठ्याक्कै भन्नु पर्यो ऋषि
ठ्याक्कै नाम भन्नुहोस्, नाम
भाइहरूलाई म इन्ट्रेस्टिङ एउटा कुरा भन्छु।
करेला
यो देशमा ग्रेजुएट गरेको परराष्ट्र मन्त्री यो देशले मलाई लाग्छ अहिलेसम्म पनि पाएन होला।
भनेपछि तपाईँलाई चिनेनन्।
होइन, मलाई होइन, म त परराष्ट्र लायकै छैन, म
तपाईँ
डाक्टर साहब
त
ठ्याक्कै भन्नुहोस्, यो देशको लागि कुन प्लेसमा तपाईँले राइट प्लेस पाउनु भएको छैन, गुनासो के हो त?
प्लिज एउटा
होइन, मेरो गुनासो केही छैन, म त प्रोफेसर छु, मैले नपाउने कुरा केही पनि छैन। म अन्तर्राष्ट्रिय रूपमा चिरपरिचित छु, भाइहरूको यत्रो सम्मान पाएको छु, तर भाइले के पाइराख्ने भन्ने कुरा नि।
तपाईँको विचारमा हर्कले चिनेन, बालेनले चिनेन, त्यो खालको मलाई रेस्पेक्ट गरेन भन्ने अपेक्षा हो कि
होइन, त्यो होइन, त्यो होइन, होइन, त्यो होइन, त्यो होइन। उहाँहरू नगर पिता हो, फादर हो नि त नगरको। फादरले त तेरो मेरो जेठो कान्छो गर्नु हुँदैन नि त। त्यो हो भने भाइ भाइमा के हुन्छ, देउरानी जेठानीमा के हुन्छ?
फुट हुन्छ, भाइ फुटे कमार लुटे हुन्छ।
त्यसकारण हो कि उहाँहरूसँग त दायित्व छ नि त, त्यो दायित्व निर्वाह भएको हामीलाई फिल हुँदैन। मेरो कुरा अर्कै हो।
डाक्टर साहब एउटा मेरो क्वेसन छ, एकछिन एकछिन रोक्नु, मेरो एउटा क्वेसन छ।
जाँदा जाँदै त्यसो भए हर्क साम्पाङ भयो, कुलमान घिसिङ, महावीर पुन, हरेक सन्दुक रोहित होइन, यी देशका नाम चलेका व्यक्तिहरू मिल्नुपर्छ भन्ने हो।
हल्का
होइन, उनीहरू मात्रै होइन, जम्मै मिल्नुपर्छ। उनीहरू मात्रै मिलेर के हुन्छ र? जम्मै मिल्नुपर्छ, जम्मै मिलेर एउटा राम्रो विकल्प दिनुपर्छ। त्यसपछि मात्रै यो असक्षम नेतृत्वले थोपरेको
भनेपछि तपाईँ एउटा बौद्धिक लेभलको मान्छे, त्यो तपाईँको 5वटा सिद्धान्तलाई लगेर तपाईँ गएर एक कप चिया खाँदा तपाईँले सक्नुहुन्न र?
होइन, किन सक्दिनँ? तर मेरो भनाइ के भने उहाँहरूको शैलीमा सुधार आउनु पर्यो, बौद्धिकहरूलाई हेप्ने होइन क्या।
भनेपछि बालेनले तपाईँलाई भेट्न चाहेनन्।
बालेन होस्, हर्क होस्, कोही होस्, बौद्धिकलाई जब हेप्यो त्यो सक्यो।
भनेपछि जीवनमा त सबभन्दा ठुलो कमजोरी त अहङ्कारिता हो। कतै कतै तपाईँमा पनि त्यो अहङ्कारिता देखियो कि डाक्टर साहब?
होइन, म त बाबा यहाँ बालेनसँग मैले कति हरेक अन्तर्वार्तामा बालेन शाहको यो शैली भएन, बौद्धिकलाई किन उहाँ इग्नोर गर्नुहुन्छ? हरेक अन्तर्वार्तामा म भन्छु, मेरो अन्तर्वार्ता मिनिमम 50,000 एक रातमा, म्याक्सिमम 3 लाखसम्म हेर्छ मान्छेले विश्व ग्लोबल्ली।
डाक्टर साहब मेरो एउटा क्वेसन छ।
त्यतिले सुनिरहेको हुन्छन्, तर उनीहरूलाई बाल मतलब केही पनि छैन। यो शैली त भएन नि त।
एकछिन बोल्न दिनु
त्यसपछि कसलाई दिने कसलाई नदिने भन्ने कुरा पछि हुन्छ। मेरो भनी योग्यता क्रमको आधारमा
अहिले ठ्याक्कै भन्नुहोस्, गृहमन्त्रीमा अहिलेको लायक को हो त? ल अहिले
हर्क साम्पाङ हो।
सिद्धिहाल्यो नि।
फेरि एकचोटि फेरि
डाक्टर साहब, एउटा मेरो क्वेसन छ, जस्तै कि मेरो एउटा
छ
छोटो सोध्नु रे।
क्वेसन के छ भने, रोक्नु न तपाईँ, एउटा क्वेसन के छ भने मेरो, जस्तै कि बालेन शाहले एकचोटि फोहोरको विषयलाई लगेर या गाडी उहाँको श्रीमतीलाई गाडी रोक्दाखेरि चाहिँ एउटा ट्राफिकले म सिंहदरबार जलाइदिन्छु भनेर, ड्राइभर सिंहदरबार जलाइदिन्छु भनेर जुन किसिमको उहाँले एउटा ऊ दिनुभएको थियो, भन्नुभएको थियो सोसियल मिडियामा, अहिले जुन सिंहदरबार जलाए नि, बालेन शाहबाट इन्फ्लुएन्स भएर ऊबाट नै प्रेरणा लगेर
बालेनले पनि भन्नुभएको थियो
सिंहदरबार जलाएको भन्ने कुरा आइरहेको छ, यसमा तपाईँको विचार के छ?
अब त्यसमा मेरो विचार के छ भने बालेन शाहको माग पुरा भयो, बधाई छ।
अनि एउटा अर्को क्वेसन चाहिँ हर्क साम्पाङको विषयमा, जब बालेन शाहले म जलाउँछु भनेर भनेको मान्छे जलायो पनि र जलाएर त्यत्रो खरानी गरेर नष्ट गरेर ऊ आऊ भन्दा पनि नआएन, बालेन शाह नआएर, तर हर्क साम्पाङ जो श्रमजीवी गरेर एउटा सबैलाई त्यस्तो खालको बिहेभियर गरेर राम्रो बनाउँछु, नेपाल बनाउँछु भनेर आउँदा पनि उसलाई किन दिएन प्रधानमन्त्री?
अब त्यो त उनीहरूको आन्तरिक मामला हो बाबु, पार्टीको कुरा हो, आन्दोलनको कुरा हो, जेनजीको कुरा हो, मेरो कुरा होइन।
तपाईँलाई के लाग्छ
हाम्रो त सबैप्रति
यसमा भनेपछि यो ग्रान्ड डिजाइन छ,
यसमा?
होइन, त्यो हुन सक्दैन होइन, त्यो म मलाई थाहा छैन, त्यो मलाई थाहा छैन।
बालेनकै ग्रान्ड डिजाइन हो अथवा अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइन। तपाईँ भाग्दै हुनुहुन्छ, तपाईँहरू आज जेनजीको आज प्रश्न नदेखेर तपाईँ भाग्दै हुनुहुन्छ।
होइन, किन भाग्ने? मेरो त तिनवटा ग्रुप उहाँ आइसक्यो बाबु, यो सबै ग्रुप हो मेरो।
भन्नुहोस् न, ठ्याक्कै भन्नुहोस्, यो कसको ग्रान्ड डिजाइन हो?
होइन होइन, त्यो
बालेनको हो?
होइन होइन
होइन होइन होइन, ग्रान्ड डिजाइनको कुरा गर्ने भने अघिल्लो चाहिँ ग्रान्ड डिजाइन हो, पछिल्लो बाई प्रोडक्ट हो।
के
तपाईँले अङ्ग्रेजी शब्द बुझ्नुभयो कि बुझ्नु भएन?
डाक्टर साहब
अघिल्लो ग्रान्ड डिजाइन हो, यो बाई प्रोडक्ट हो।
भयो भयो, अब छोडिदिउँ, भरे सोधौँ।
एक मिनट,
बाई प्रोडक्ट गलत भयो भने ग्रान्ड डिजाइनले बाई प्रोडक्ट ल्याउँछ। त्यस कारण म भन्छु हामी झगडा गर्नु हुँदैन, हामी मिल्नुपर्छ, राम्रो विकल्प दिनुपर्छ। सुशीलाको नेतृत्वमा प्रक्रिया अगाडि बढिसकेको छ, हामी जम्मै एकगठ भएर त्यसलाई सार्थक बनाउनुपर्छ। होइन भने देश
त्यसो भए जाँदा जाँदै एउटा प्रश्नको उत्तर दिनु। अब यो महाअभियोग लाएर प्रधानमन्त्रीलाई फेरि ढलाएर नयाँ खालको चाहिने भनौँ जुन बार एसोसिएसन लागिराखेको छ, नयाँ यो विघटन यो संसदलाई उब्जाउनु पर्छ भन्ने यो सपना के दिवा हुन्छ पार्टीको?
म एउटा राम्रो
त्यो दिवा हुन्छ, त्यो त्यस्तो सम्भव हुँदैन। अब यो प्रक्रिया अगाडि बढिसक्यो।
हजुर,
अब हामीले महाअभियोग भन्ने कुरा पहिला हाउस पुनर्स्थापना हुनु पर्यो, कसैले त्यसलाई बोलाउनु पर्यो, त्यसपछि सारा कुरा गर्नु पर्यो, त्यो कुरा हुँदैन।
भनेपछि यो 6 महिना वर्ष दिनमा नयाँ सरकार बनाउनको निमित्त यो अन्तरिम सरकारले पहल गरेपछि यो चल्छ भन्ने तपाईँको भनाइ हो?
होइन, चल्छ चल्दैन भन्ने कुरा होइन,
ठिक छ भनाइ हो? कतिपय त एक महिनाभित्रै यो सरकार ढल्छ, यिनीहरूको यो ताराको आकाशको फल आँखा तरी मर भने जस्तै हो भन्ने आरोप लगाइरहेछ। के छ तपाईँको यसको?
होइन। अब त्यो त राजनीति भोलि कसरी जान्छ आज भन्न सकिँदैन नि त। म यहाँ अन्तर्वार्ता दिन आएको हुँ र परे घानमा राजनीति त्यस्तै हो।
ल डाक्टर साहब धन्यवाद।
एउटा जाँदा जाँदै एउटा क्वेसन सोध्छु। सेनापतिजीले खेल्नु भएको भूमिका एकदमै सराहनीय छ। पुलिसको के अरे आर्मीको टिमले खेलेको भूमिका एकदम सराहनीय छ होइन? के उहाँले खेलेको भूमिका हजुरलाई कस्तो लाग्छ?
अब मान्छे धेरैको भनाइ त्यही नै छ। अब कतिपय संरचनाहरूमा जुन क्षति भयो त्यसमा सेनाको उपस्थिति अलिकति ढिलो भयो कि भन्ने चाहिँ मलाई पनि लागेको छ। बाँकी ठिकै भनेको छ सबैले।
होइन, मलाई सेनाको चाहिँ मलाई एकदमै राम्रो लाग्यो, देशमा प्रोटेक्सन गरेको, यो सिस्टममा ल्याएको होइन, एकदमै राम्रो लाग्यो।
कतै माओवादीले नियुक्ति गरेका पो हुन् कि यिनीहरू, कतै माओवादीबाट परिचालितले राज्यलाई नल्याउने खालको वातावरण बनाएको हो कि भन्ने छ।
कति कति एकदमै राम्रो लाग्यो होइन। देशमा देशमा देशमा
होइन होइन होइन, माओवादीको त केही दिनमा हामी आगो फुक्छौँ, यस्तो हुन्छ हेर्नु होला भन्दै थियो त कमरेडले।
सुन्नु,
त कमरेडले भने अनुसारै भइरहेछ यहाँ।
कतै कमरेडको उताबाट होइन राज संस्था फर्काउनुहुन्न, यो गणतन्त्रको रक्षा गर्नुपर्छ भन्ने दबाब पो थियो कि भन्ने छ।
होइन उहाँलाई छोडिदिउँ अब, हस् हस् धन्यवाद।
होइन, दबाब त भइरहन्छ नि, तर झेल्नुपर्छ।
ल धन्यवाद डाक्टर साहब, समय दिनुभयो।
होइन, यहाँ साथीभाइ छ।
अहिले फेरि अर्को अन्तर्वार्ता कि
हजुर नमस्ते। हजुर कसले तपाईँले हो?
यहाँ एकछिन
हजुर यहाँ म सर।
सुन्नु न,
हजुर नेता जस्तो मलाई नगेरौँ न बाबु,
तपाईँ नेताभन्दा महान माथि हो नि। नेता भनेको यहाँ सुन्नु, नेता भनेको 7 कक्षा पार।
उहाँले देश बनाउँछ, तपाईँले देश बनाउन सिकाउनुहुन्छ होइन?
यहाँ सुन्नु, यहाँ सुन्नु डाक्टर साहब, नेता भनेको 7 फेल, तपाईँ कहाँ पिएचडी होल्डर, तपाईँ महान होइन, पार्टी दल भन्दा तपाईँ माथि हो कि होइन?
ल ल
हाम्रो माथि हो भन्ने भनाइ छ।
त्यो कल्चर चाहियो बाबु, त्यो कल्चर भइदिएन क्या, त्यो कल्चर बनाउनु पर्यो।
हो, त्यो कल्चर अब हामीले बनाउँछौँ।
हजुरहरू भने एक्सपर्टिज हो क्या।
भयो अहिले हजुर खोइ कसले भाइले
भइसक्यो तपाईँहरू।
यता सुरेन्द्र सर, एकचोटि
हजुर के गरेको यार, यो त नेता जस्तो नगर्नु न बाबु, म त हेर्दा हेर्दै नेता भइसकेँ यार।
तपाईँको फ्यान हो
नेता 7 कक्षा फेल हो, उहाँ पिएचडी होल्डर हो, फोटो खिच्नु पर्यो त। बौद्धिक लेभललाई युवाले चिन्नुपर्छ।
फरक त्यति हो।
ल हात पनि मिलाउने, फेरि भाइरल बनाउने हो कि भाइ?
भाइरल बनाउँदैनौँ सर?
फोटो, यो फोटो सर।
किन हो?
कसोबाट खिच्ने त?
ल एकछिन है, ए भयो,
के मिल्क? ल
ल सर, म पनि
ल ल ल
ल हजुर गाडी आयो।
गाडी आयो यता हामी एकछिन।
फेरि हिजोको आयो कि हो त्यो बौला।